हामी काङ्ग्रेसको चर्को दमनभित्र परेका छौँ र दमनका लागि सजिलो भएको छ, काङ्ग्रेसलाई सजिलो भएको छ। हिजो पनि मैले एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ, बन्चरो लिएर एउटा रुख ढाल्न थालेछन् एकजनाले काटेर, वरतिर परतिरका रुखहरू बरबर आँसु खर्साएर रुन थालेछ। अनि अरू रुखहरूले सोधे, किन आँसु खर्साएर यसरी रोएको? आखिर ढल्नु त छँदैछ, मर्नु त छँदैछ। अब 8 अर्ब वर्षपछि केही बिचमा भएन भने, केही बिचमा भयो भने त बिचैमा ध्वस्त हुन्छ, बिचमा केही भएन भने पनि यसै हिसाबले शान्त ढङ्गले चल्ने हो भने पनि 8 अर्ब वर्षपछि यो पृथ्वी समाप्त हुन्छ, पृथ्वीको आयु समाप्त हुन्छ। अब 8 अर्ब वर्ष मात्रै छ, पृथ्वीकै आयु समाप्त हुन्छ। 5-6 अरब वर्षको आयु गुजार्यो यसले। यो पृथ्वी अहिले बैंसमा छ, त्यसकारण यसमा मानव जाति जस्तो ब्रेनी चिजको उसले सिर्जना गर्न सकेका छ र यो ब्रह्माण्डको सृष्टिको सबभन्दा सुन्दर कुरा धरती हो, धरतीमा सबभन्दा सुन्दर कुरा मानव जाति हो। मानव जातिको मानव मस्तिष्क भएको मानव जातिको मानव जातिको मस्तिष्क सबभन्दा ठुलो कुरा हो र मानव मस्तिष्कको सबभन्दा ठुलो कुरा मेमोरी पावर र इनोभेटिभ क्यारेक्टर। मानव मस्तिष्कको श्रेष्ठताको कुरा त्यो हो। र धरती बैंसमा छ अहिले यो पृथ्वी। कुनै दुर्घटना भयो भने बैंसमै पनि जान सक्छ, भएन भने पनि 8 अरब वर्षपछि त खतम हुन्छ। धरती नै 8 अरबपछि एउटा अग्निकुण्डमा परिणत हुन्छ र समाप्त हुन्छ भने त्योभन्दा धेरै अरब वर्ष अगाडि नै, 6-7 अरब वर्ष अगाडि नै कमसेकम मानव जाति समाप्त भइसकेको हुन्छ। समाप्त त हुनु नै छ, धरती समाप्त हुन्छ, यो सौरमण्डल कुनै समय समाप्त हुन्छ भने कसैले काठो ढल्नु पर्यो भनेर किन पिल पिल आँसु खसाएको भनेर वरतिर परतिरका रुखले सोधे। अनि देख्ने रुखले भन्यो, बन्चराले काट्यो त्यो त ठुलो कुरा होइन, फलामको बन्चराले हामी रुखहरूलाई काट्यो त ठुलो कुरो होइन, तर हामीलाई काट्ने बन्चराको बिँड चाहिँ काठैको छ, हामी जस्तै काठको, त्यो चाहिँ दुःखको कुरा हो भनेर अहिलेको राजनीति त्यस्तै छ। काङ्ग्रेसका बिँड चाहिँ, बिँड हेर्नुहोस् त कस्ता छन् काङ्ग्रेसका बिँड। एमाले ढाल्ने, एमाले काट्ने, एमाले सिद्ध्याउने भनेका बिँडहरू चाहिँ कस्ता छन्, के के नामका छन्? त्यही भनेर रुख आँसु बर खसाउँदो रहेछ। पिर पऱ्यो। ढल्नु पर्यो, जानु पर्यो भन्ने कुरा होइन, तर बन्चराले मात्रै रुख ढाल्न सक्दै सक्दैन, घोड्दा पनि हुँदैन, हिर्काउँदा पनि हुँदैन। बन्चरालाई बिँड हाल्नुपर्छ, बिँड चाहिँ काठको हुन्छ। अहिलेका बिँडहरूको कारणले एमाले माथि प्रहार गर्न, यो काङ्ग्रेसको त्यही सिटमा पुर्याइदिएको थियो हामीले, त्यही सिटमा पुर्याएको काङ्ग्रेसले हामीतिर लड्ने त होइन, ढाल्ने त कुरा छोडिदिउँ, लड्ने कुरा छोडिदिउँ, सोझो हेर्न पनि सक्ने अवस्था थिएन। यिनै बिँड हो, यिनै बिँडले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सरकार ढालेर, कम्युनिस्ट पार्टी फुटाएर, अदालत गएर कम्युनिस्ट सरकार ढाली पाऊँ, दक्षिणपन्थी सरकार गठन गरी पाऊँ, त्यसका निम्ति परमादेश जारी गरी पाऊँ भनेर दिने यिनै बिँडहरू। यो गठबन्धनमा यी नेता के के गर्छन् भन्ने कुरा, नेताका गठबन्धन छोडिदिउँ, तर माओवादी भित्रका कार्यकर्ता र माधव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ, तिमीहरू काङ्ग्रेसका बिण भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ र फर्काउनुपर्छ। Thank you सुनियो भने राम्रो। Thank you सुनियो भने राम्रो। Thank you सुनियो भने राम्रो। बेलायतमा पार्टी चाहिन्छ, फ्रान्समा चाहिन्छ, चीनमा चाहिन्छ, जापानमा चाहिन्छ, भारतमा चाहिन्छ, पाकिस्तानमा चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ देश चलाउनका लागि। यहाँ चाहिँ अनि फेद्न टुप्पोका कसले कसले, अनि हरेक नागरिक स्वतन्त्र छँदैछ त। स्वतन्त्र भनेर एउटा हुइयाँ चलाएको छ। एका ठाउँमा अपवादको रूपमा आउनु एउटा कुरा होला, तर स्वतन्त्रले मेचीका जनताको भावना, जनताको आवश्यकता, महाकालीका जनताको आवश्यकता, एउटा विचार, राष्ट्रिय विचार, राष्ट्रिय भावधारा, राष्ट्रिय विकासको अभियान त्यो सञ्चालन हुन्छ कहीँ? अब अहिले त एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्या छ, को नेता हुँ भनेर कुद्या छ, को अर्को नेता हुँ भनेर कुद्या छ। अनि देशमा लोकतन्त्र ल्याउनका लागि बलिदान दिएर आएका, सङ्घर्ष गरेर आएका, जेल भोगेर आएका, अङ्गभङ्ग भएर आएका, आफ्ना अङ्ग परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेका छ, सबलाई चोर भनेको छ। अलिकति शरम हुनु पर्दैन? जसले देशका लागि बलिदान गरेका छ, देशका लागि अङ्गभङ्ग भएको छ, हिजो तानाशाहीका विरुद्ध लड्दाखेरि अङ्गभङ्ग भएको छ, परिवारका सदस्य गुमाएको छ, काखको छोराछोरी गुमाएको छ, आमा बाबु गुमाएको छ, टुरा टुरी हुनु परेको छ, श्रीमान गुमाएको छ, श्रीमती गुमाएको छ, हात गुमाएको छ, खुट्टा गुमाएको छ, स्वास्थ्य बिगारेको छ, आर्थिक अवस्था डामाडोल बनाएको छ। त्यसरी डेमोक्रेसी ल्याएको नेताहरू, पार्टीहरूलाई अपमान गरेको छ, तथा नाम बोलेको छ, कुसंस्कार, कुसंस्कृति, असभ्यता सिकाएको छ। यो सबै कुरासँग हामी सतर्क हुनुपर्दछ। यो देश बिगार्ने भाँड्ने तरिका हो, भणुवाहरूको तरिका हो। त्यसकारण यस्ता भणुवा तरिकासँग हामी सतर्क हुनुपर्छ, एकजुट हुनुपर्दछ। पार्टी बिना नीति कसको मान्ने? ल भोलि सबै स्वतन्त्र जम्मा भए अरे मेचीदेखि महाकालीको कसको नीति मान्ने त? पार्टीको नीति त छैन त्यहाँ। कुन चाहिँको घोषणापत्र मान्ने? घोषणापत्र त कसैको हुँदैन। अनि के लिएर के कार्यान्वयन गर्छ उसले? यो कार्यान्वयन गर्छु भनेर त आएको हुँदैन। अर्थात् यो हुने कुरा होइन। भ्रम फिजाउन खोजिएको छ, युवाहरूलाई बर्गल्याउन खोजिएको छ। त्यसकारण म युवाहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो भविष्य, हाम्रो जस्तो देशको भविष्य अन्धकारमा पार्न अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू हुन सक्छन्, चलखेल हुन सक्छन्। यस्ता कुराहरूसँग हामी सतर्क हुनुपर्दछ।